मलाई कस्तो लाज लाग्यो यार। मामा मार्लो घर। Hey guys, welcome back to my channel. फेरि सबैलाई स्वागत गराउँछु मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म के भनौँ टाइम पासको लागि दाइ घर पारी सधैँ जाने घर गए जान लागेको। के अब घर एक्लै बस्नु बोर लाग्छ, पढाइतिर खासै ध्यान दिँदैन, त्यही भएको कारणले गरेर अब म चाहिँ मस्त अब त म चाहिँ हिँड्न लागेको। मास्टर जिस्का मासतिरको मान्छेले जिस्काएको, त्यो उनीहरूको नजिकको मान्छेले बिहान हाँसेको। अनि यसो अब म चाहिँ के अरे सानो भाइ घर जान्छु। त्यहाँ चाहिँ अब त्यो के गर्दैछ हेरौँ है, त्यो के गर्दैछ हेरौँ। सो अब त्यसलाई चाहिँ जिस्काइदिन्छु म क्या तरिकाले। अब हेर्छु योबाट जाउँ के गर्दैछ आज त त्यो टाइम पास चाहिँ के गरिरहेको छ। सो म चाहिँ अब हेर्छु। यिनीहरू के लाज लाग्दिरहेको, औडा लाज लाग्दियो यार। ठिक छ, केही छैन। अब म चाहिँ टक्क गएँ, त्यो माथिल्लो घरमा को पाहुना आएर छ त्यो चाहिँ थाहा भएन। दुईजनाले नि हेरिदिइरह ल लाज अमर्दो। सानो भाइ ओइ, मलाई कस्तो लाज लाग्यो यार। मामा माथिल्लो घरमा को पाहुना आएको थियो माथिल्लो घरमा? ऊ त्यहाँ माथि क्या, हाम्रो घरमाथि उ त्यो घरमा। हेरेको हेरेको गरेर आइदियो यार। यति जिस्काएर त यस्तो त गरिदिन्छ हेर्न, गरेर हिँडिदिन्छ ल उडा जिस्काएर आयो त। आज झन्डै मरे। त्यो दिदी चाहिँ उता भान्जीको बनाइदिइराख्नु भएको छ। उता देखिएन कहाँ। लो मेवा पाकेछ यो। सो गाई चाहिँ मेवा पाकेछ, त्यो मै खाने होला लगभग।
ए अब नुहाएर जाऊँ भनेको एकछिन।
को
लौ लौ
को राणा ओइ फोन राख।
यति हो त सब पालाको नगर त।
साँच्ची बुढीलाई जस्तो 8 मिनट बोलिसक्यो जस्तो,
के रे?
8 मिनट बोलिसक्यो जस्तो बुढीलाई जस्तो। सो गाई चाहिँ हेर्नुहोस्
लाई बुढो कतिको भाइ मेरो।
8 मिनट बोलिसक्यो। के रे टेन्सन भयो एउटा।
साथीभाइमा बोल्दाखेरि पैसाको हेर्नुहुन्छ भाइ भन्दै हो।
हो नि, हाल्दैन 2-3 हजार रुपियाँ भ्यालु नै हुँदैन नि। अनि त कहिले आउँछस्? हाल्दैन 2-3 हजार रुपियाँ।
ल ल, अनि अस्ति जितेको खाइसक्यो त मान्छेलाई कुरो त हालिदिनु पर्छ।
ओ यो पेन कहिले च्यात्ने थियो?
खै के छ त मैले त्यो कहिले च्यातियो त्यो च्यातिएछ। अनि जितेको त अनि त्यो नक हुने गरी खायो नि त, पुरै लडिन्जेलसम्म खाएको त अनि।
ओए भाइ, म हिजो यही पेन लाएर डुलेको थिएँ, हिजो च्यात्ने थियो।
अनि त्यहाँभन्दा के छ बरु तँलाई?
त्यहाँभन्दा त केही छैन,
ए के भन्छ यो?
च्याते थिएन हौ हिजो। ओइ फालिदियो त यसले त। के भनेको त्यहाँभन्दा के त कहाँ पुग्छ त नि सधैँ यतिले।
अनि त्यो अब 4-5 महिना 6-8 महिनाको लागि हुने गरी खाना हामीलाई के चाहियो हौ?
ओइ कसरी च्यात्यो? यो सक गरे यार।
त्यो फालिदिएको अब हो नि मुलाको साग। त कहिले आउने भन् त समीरे?
म पनि अब 2 दिनमा आइपुग्छु भाइ पक्का।
ए त मेरो भ्लग हेर्छस् कि हेर्दैनस्?
हेरेन भाइ, चार्जिङ गरी गरी राखेर खाइपुग्नु।
हाँ त मेरो भ्लग हेर्छस् कि हेर्दैनस्?
तेरो ब्लग त भन्नै नपर्ने, सबै म अलरेडी लाइक ठोकेको छु। अहिले हेर ल, अनलाइन अहिले बसेर हेर ल।
त अहिले हेरिरहेछस् नि तैँले।
ल त्यहाँ हेर्न।
ल ल ल भरे हेर भरे ल। स्यालले।
ल ल भाइ,
हाँ
राखेको भयो।
ल ल ल ल ल। अनि गाइस हेर्न सक्नुहुन्छ हाम्रो राणाले चाहिँ यहाँनिर न के हुन्छ त नि, केटी हो र लाज हुनलाई ए होइन। त्यो गाइस अनि यसले चाहिँ यो पोइन्ट हिजो च्यातिएको थिएन मैले हेर्दाखेरि चाहिँ, अहिले बाँस काट्दाखेरि च्यातो यसले पोइन्ट। अनि त्यस पछाडि झटारो हान्नु 20 रुपियाँको सामान लगाइसकेको थियो, अनि यसले झटारो हान्नु अहिले चाहिँ। अनि त्यस पछाडि के भयो भने ए यो पोइन्ट च्यातिएको थियो भन्छ, हिजो च्यातेको थिएन त। अनि अनि कताबाट मैले च्यातेको थिएँ भन्नु त?
यत्रो ड्रइङ बनाएको पेन्ट यार।
अब नलाउने त यो लाउँदैन। ल ठिक छ,
यत्तिकै धुइदिन्छु जुत्ता।
जुत्ता पनि यत्तिकै। मेरो साइकलको गतिविधि त्यतिको छ होइन। ल ठिक छ, जान्छ होला मजाले, धन्न जान्छ होला। त्यो जुत्ता पनि मैले काठमाडौँ त अनि मस्तै लाएर गएँ नि त होइन। गएन नि फेरेको भए पो जामा लाउन जामा कोठाबाट निक्लिनु मन लागेन क्या होइन। त्यस पछाडि चाहिँ मस्त त्यो जुत्ता भिरेको भिरेर मात्र हिँड्ने क्या बाहिर पनि। गीत त मन छुने नि बजायो है यसले। कति बाँचौँला है माया तिमीले छोडी गए पनि। कपिराइट लाग्ने भइहाल्यो गाइस। ला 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 ला, सानोमा त गीत अफ गरेर कपिराइट लाग्छ यस्तो तरिकाले गाइस होइन। त्यो कपिराइट सपिराइट चाहिँ अलिकति त्यो कटाउनु पर्छ होला त्यहाँ अलिकति। सो अगाडिको भिडियोमा त कति बाँचौँला है माया भन्ने खाले धुनले चाहिँ मलाई लाग्छ के अरे कपिराइट लाग्छ जस्तो लाग्छ। सो अब के हुन्छ हेर्छौँ। अनि आज चाहिँ म अलिक खतरा देखेको छु क्या, आफूलाई कस्तो खतरा लागिरहेछ आफू देख्नु चाहिँ के भएर हो, मोबाइल राम्रो निकाल्यो के निकाल्यो त्यो थाहा भएन। सो गाइस अब चाहिँ यस्तै हो छोटो मिठो भ्लग। हामी चाहिँ अब फेरि भरे या भोलितिर फेरि अर्को डेली डेली हुन्छ होला। अब चाहिँ भ्लग छोटो भए पनि डेली हुन्छ। अनि त्यस पछाडि जे होस् इन्जोय गर्नु होला। त्यति इन्जोय गर्ने खाले भिडियो त छैन, कन्टेन्ट बटुल्नै सकिँदैन प्रायः जस्तो। त्यो साथ सपोर्ट दिइरहनु होला। अहिलेको लागि bye bye, see you tomorrow.